मध्य पहाडी र हिमाली हावापानी पाइने म्याग्दीका वनजंगल पछिल्लो केही वर्ष सिजन अघि नै राष्ट्रिय फूल गुराँस फुलेर रङ्गिन थालेका छन्। माघको तेस्रो हप्तादेखि नै गुराँस फुल्न सुरु गरेको हो। 3 दशक अघि फागुनको दोस्रो तथा तेस्रो हप्ताबाट गुराँस फुल्न सुरु हुन्थ्यो। फागुनमा सुरु गरेर चैत वैशाखमा जंगलमा राताम्य हुने गरी ढकमक्क फुल्ने गुराँस वर्षेनी छिटो छिटो फुल्न थालेको स्थानीय बासिन्दाले बताएका छन्। सिख, घार, दाना, कुहु, पाखापानी, घतान, झिँ, पातलेखेत लगायत गाविसका जंगलमा विगतको भन्दा एक महिना पहिले गुराँस फुलेको हो।
यहाँमा गुराँस फाउनबाट फुलेर चैत वैशाखतिर लटरम्मै फुल्थ्यो भने अहिले पानी पनि आएको र मौसमले ठिक साथ दिएको हुनाले माघै त्यो हुनाबाट गुराँस फुलिराखेको छ। अब हेर्दाखेरि जत्रतत्र गुराँस फुलेको देख्न पाउँछौँ। चैत वैशाखमा चाहिँ लटरम्मै फुलेको हुन्छ लेखाली भागमा।
बेसिजनमा फुलेको गुराँस छिट्टै ओइलिएर झर्ने गरेको छ। वनमा गुराँस छिटो फुल्नुलाई विश्वमा भइरहेको तापक्रम वृद्धिको असरका रूपमा लिइन्छ। तापक्रम वृद्धि र जलवायु परिवर्तनको असर गुराँस पैँयो फुल्ने समयमा मात्र होइन, अन्य प्राकृतिक स्रोत साधनहरूमा पनि देखिन थालेको छ। पानीका मुहान सुक्नु, रैथाने प्रजातिका वनस्पति र खेतीबाली लोप हुनु, हिउँदमा सेताम्य देखिने हिमालहरू काला पहाडमा परिणत हुनु, खडेरी जस्ता समस्याहरू पनि देखिएका छन्।
फुल्न त अब अहिले चाहिँ पहिला चाहिँ फागुनमा ठ्याक्कै फुल्थ्यो, अहिले चाहिँ अब पानीको कारणले गर्दा पानी समयमा परेको हुनाले अहिले त माघको अन्तिमतिरबाटै गुराँस फुल्न सुरु गर्यो।
वन तथा वातावरणको क्षेत्रमा काम गर्ने सरकारी निकाय र गैर सरकारी सङ्घ संस्थाका अधिकारीहरू छिटो गुराँस फुल्नुमा तापक्रम वृद्धि प्रमुख कारण भएको बताउँछन्। गैर सरकारी संस्था लिबर्डको अध्ययन अनुसार सिजनमा फुल्ने गुराँसको तुलनामा मौसममा समेत आएको परिवर्तनका कारण फुलेको गुराँस छिट्टै ओइलिएर झर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। मध्य पहाडी क्षेत्रमा गुराँस फुल्ने मुख्य सिजन चैत वैशाख हो।
ग्लोबल वार्मिङको कुरो हामी सबैले सुनिराखेका छौँ र बुझिराखेका छौँ। ग्लोबल वार्मिङले गर्दा हाम्रो टेम्परेचर राइज भइरहेको छ। त्यही कारणले सर्टेन टेम्परेचर राइज हुँदाखेरि नै अलि छिटो फुलेको हुनुपर्छ।
विश्वका धनी र औद्योगिक राष्ट्रहरूले गरेको वातावरणीय प्रदूषण तथा स्थानीय स्तरमा विकासका नाममा भइरहेको विनाशका कारण प्राकृतिक स्रोत साधन र वातावरणमा असर देखिए पनि प्रभावकारी योजना निर्माण तथा कार्यान्वयनमा भने ध्यान दिएको देखिँदैन, जसले जलवायु परिवर्तनका कारण वातावरण, प्राकृतिक स्रोत साधन र जनजीवनमा देखिएको असर न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्न जरुरी देखाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।